मेरो दाइको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला गाइस।
ल हेलो गाइस, तपाईँहरूलाई मेरो नयाँ भ्लगमा फेरि स्वागत छ। I hope सबैजना सन्चो हुन्छ, आराम हुन्छ होला। म पनि सन्चो छु, आराम छैन। ल गाइस, आज चाहिँ हामी छौँ हाम्रो मामा घर, हाम्रो मामाको छोरीको बिहाको घर, बिहामा है। मेरो बहिनी हो। आज हाम्रो बहिनी छ। अस्ति मैले बहिनीको बिहाको लागि सपिङ गरेँ भनेर भन्थेँ नि, हो यही बहिनीको लागि हो। आज हाम्रो बहिनीको बिहा छ, हामी छौँ मामाहरूमा। अनि हामी चाहिँ अहिले बिहान नै आयो कि अहिले 8 बजे है। हामी चाहिँ काम गर्न आएको, अघि नै आइपुग्यो हामी, अलिअलि काम साम गऱ्यौँ। अनि हामी चाहिँ रेडी भएनौँ कि घर बस्दा लाउने चप्पल सप्पल ट्र्याक लाएर आयो होइन। अब एकछिन यहाँ काम भइरह, मामा चाहिँ जग्गामा हुन्छ, अनि अरू कहिले पकाउने कहिले के गर्ने के के आफ्नो काम गरेर सबैले होइन। ल हामी चाहिँ अब एकछिन 1-2 घन्टा यहाँ चाहिँ काम गर्छौँ, अनि गएर घर गएर अनि लुगा सुगा के के लाउने होइन, लगाएर अनि सबै परिवारै लिएर आउँछौँ। हाम्रो आमा चाहिँ आउनुभयो, सम्झनाहरू दिदीहरू भान्जा भान्जीहरू को को धेरै मान्छे आउन अझै बाँकी छ। ल हेर्नु यहाँ मामा चाहिँ जग्गामा हुन्छ। यता सबैजना काटकुट गर्ने मान्छेहरू यता हुनुहुन्छ। हाम्रो ठुलो भाइ यता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ठुलो भाइ हुनुहुन्छ है। 60 वर्ष भए पनि अझै ह्यान्डसम। ल ल ल ल हाम्रो मामाहरू चाहिँ यही हो है। यसले के काटे? यसरी नकाटे जे पाए के काटेको यस्तो? ऊ हेर त्यहाँ कसरी काट्यो। ल यहाँ चाहिँ काटकुट भइरह, अनि यहाँ चाहिँ मासु काटकुट भइरह। ल यहाँ चाहिँ बसेर खाने ठाउँ दिउँसो जन्तीहरूलाई। मासुहरू चाहिँ यहाँ छ होइन। यहाँ चाहिँ खसीको मासु, कुखुराको अलग्गै छ फेरि। दाइ कुखुरा मासु खै, कुखुरा मासु खै। यता चाहिँ हाम्रो कति के के पाकिसक्यो।
उसकै आयो नि, के अरे भैरवकै आयो नि, भैरवमा ऊ गयो नि त, के अरे सुदर्शन गयो नि, के अरे कोइराला गयो नि त।
ल कुखुरा मासु यहाँ पाकिसकेको रहेछ फ्राई गरेर, यहाँ हुँदैछ कति।
लाइभ
लाइभ हो, लाइभ एकदम। ल यहाँ पनि के के पाकिरह है। त्यहाँ आन्द्रा सफा गरिरहनु भयो। म यहीँ ल्याएर देखाउँछु यता के पकाउनु भयो यहाँ। ए पानी तताएर रहेछ, पछि के को लागि हो। दाइ कतिवटा खसी काटेर आएछ भन्नुहुन्छ?
आज 3टा हो, अब नपुग्ने भएर फेरि एउटा लिनु भयो।
चारवटा खसी अनि कुखुरा लगभग कति?
त्यो कुखुरा त मलाई थाहा भएन।
लगभग 100 किलोको त यति 100वटा होइन 100 किलो बराबरको कुखुरा भन्थे हिजो आमाले।
त्यस्तै होला, त्यही होला।
आज चाहिँ बिहा भव्य छ। जन्ती चाहिँ फेरि यहीँ पाँचवटा हिँडेर 1 मिनट हो, सिधा हिँडेर 1 मिनटै हिँडेर 2 मिनट 3 मिनट हिँडेर सुई सुई आयो भने त्यो त 5 मिनट भन्दा पनि ढिलो हिँडेर आयो नि, गाडीमा आयो भने त 20-30 सेकेन्ड। अब कताबाट घुमेर आउनुहुन्छ। म चाहिँ अलिक सन्चो होइन त्यो, अनि खासै रेडी पनि भइयो होइन, मुख पानीमा धोएको है, अलिक कस्तो कस्तो देख्यो होला है आज। अनि सन्चो नभए जस्तो कस्तो कस्तो, अब इग्नोर नगर्नु, इग्नोर गर्नु। ल हेर्नु है बिहाको गेट चाहिँ यहाँ छ होइन, यहाँबाट सुरु हुन्छ। शुभ विवाह दिवस र देवी नाम पनि कस्तो मिलाएछ नि त, डिडीबाट दबाट वैशाख 6 गते स्वागत ज्वाइँ पनि ह्यान्डसम हुनुहुन्छ, बहिनी पनि हिरोइन छिन्। ठ्याक्कै यताबाट यो रोडमै छ होइन घर हाम्रो मामाहरू चाहिँ। अनि यहाँभित्र अर्को छ म मेन गेट। गेटबाट पनि भित्र गएपछि मामाहरू ल। अनि यहाँको त मैले अघि देखाइसकेँ। मामा यता हेर्नु न,
उतारी खिच्छ नि त कता।
ल हेर्नु, बिजी एकदम आज। के बोल्नु त छोरीको बिहामा, पछि आफूले हेर्न मजा आउँछ कि नबोल्ने। ल यहाँ चाहिँ दुला दुला टिको लाउने ठाउँ छ है।
उतारी हेर्नु, उतारी उतापट्टि हेर्नु।
भइसक्यो, देखाइसकेँ मैले। ल म चाहिँ भित्र जान्छु है। माथि जाऊँ है, माथि। यहाँ पनि कोही रहन्छ। यो चाहिँ हाम्रो मामाको रुम, आमाहरू छन्। अझै माथि जाने। जाऊँ त, अझै माथि जाऊँ त। यहाँ नि केही रहन्छ। ल हाम्रो मामाहरू पनि यो घर बनेपछि म त आइथिनँ, आएर राम्रोसँग हेरेको थिइनँ कि। अन्त झ्याउ यसरी यसरी आउँथेँ, राम्रोसँग नहेरी जान्थेँ। कम्प्लिट गरेर भ्याएछन् घर नि सबै राम्रो बनाएछन्। तल सबै देखिरहेछ यहाँले। मोबाइल फर्स्ट हान्दो अरे यार, कस्तो अल्कोमा बसे जस्तो हो कि यहाँले त है। सबै कोठाहरू देखिन लाग्यो, कस कहाँ कोही लुगा लाउनु लान्, कोही को लुगा लाउनु लान्, अब लुगा लगाएको देखाइदिनु भएन, सबै तयारी भइरहेको क्या। त्यही भएर मैले सबै देखाइनँ कुन कोठामा को कुन कोठामा के के भइरहेको।
उता बढाएर
यता हेर ल, हाम्रो बेहुली नानी चाहिँ आइसक्यो। तिमी अझै रेडी हुन्छ कि भइसक्यो?
अब रेडी भइसक्यो।
अब रेडी, पुरै रेडी भयो। ल ल, हाम्रो बेहुली नानी कस्तो छिन् ल भनिदिनु।
भयो।
के भन्नु ल आफ्नो बिहामा?
नै केही नभन्नु।
हाम्रो ए साँच्ची यो लुगा लाएर भन्नु त सब्सक्राइब सबैले हानिदिनु होला। मेरो दाइको च्यानल सब्सक्राइब हानिदिनु भन त। यो बेहुलीको ड्रेसमा भन न, भन
ए, म भन्दिनँ। मेरो दाइको
बेहुलीको ड्रेसमा भन न, आउँछ कि ल भन त। दाइको फोन आयो छिटो भन न।
के भन्नु?
मेरो दाइको च्यानल सबैले सब्सक्राइब हानिदिनु, भिडियो लाइक गरिदिनु, यो भिडियो लाइक गर्नु
लाइक सब्सक्राइब।
ए, मलाई आउँदैन भन्नलाई।
ल, त्यो सब्सक्राइब हान्नु मात्रै भन ल।
यहाँ बाहिर बाहिर यति बाहिर आउँछ राम्रो देवी भन्दै यो यसको तेरोले गर्दा 5 लाख त बढ्छ होला।
ल यो सब्सक्राइब हानिदिनु मात्रै भन न। 5 होइन भ्यू चाहिँ आउँछ खतरा।
के भन्ने रे?
मेरो दाइको च्यानल सबैले सब्सक्राइब हानिदिनु भन।
Like subscribe.
के भन?
लाइक सब्सक्राइब सेयर भन ल, भन भन।
मेरो दाइको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला गाइस।
हजुर ए यहीँ छ होला। ल ल हामी चाहिँ अहिले टमाटर किनेर खामै।
उता हात्ती जान्छु भने हे।
आउँछ नि।
अहिले त्यही बाटो घर जानुपर्छ के गर्नु त? त्यही बाटो घर जानुपर्छ।
अँ
जसलाई न्यास्रो लाग्छ त्यो त्यहीँ बस्ने जाने। ओ देवी क्या रहेछ भन्ने ल हामी गयो त बस्यो।
यहाँ खतरा कुरो भइरह। ल हाम्रो चाहिँ अलिअलि खाजा साजा खाती भयो होइन, हामीले चाहिँ खाइसक्यौँ। ल 5वटा खसी काटिसक्यो होइन, अनि नपुग्ने भयो। अनि यो छैटौँ खसी है ल, लगभग 30-35 किलोको छ यो। अब यसलाई काटेर फेरि बनाउने, नपुग्ने जस्तो भएर। मासु चिउरा रोटीहरू अलिअलि खायौँ, चिसोहरू हामीले यता नि खाँदिनुहुन्छ। म चाहिँ खाएँ। अब चाहिँ सन्तोष दाइ र म भएर हाम्रो घर जान्छौँ। अनि लुगाहरू लगाएर टिपटप परेर आउँछौँ। सबै फ्यामिली मेम्बर पनि लिएर आउँछौँ, गाडीमा, अटोमा, स्कुटीमा, कसरी हुन्छ कसरी हटिन्छ। ल गाइज, हामी चाहिँ अब हाम्रो घर जान लाग्यो है, लुगा लगाएर आउनलाई। अब कामसाम गरेर भ्याइयो, अब एकछिनमा जति आउने रे, त्यही भएर जानु लाग्यो। ल यो चाहिँ लोकमार्ग है, यो लोकमार्ग छ गाइज, ठ्याक्कै लोकमार्गमै छ हाम्रो मामाहरू चाहिँ। ल सन्तोष दाइ र महरू चाहिँ जानु लाग्यो लुगा फेर्नको लागि। अनि जो जसले सन्तोष दाइलाई चिन्नुहुन्न नि साथी, बिस्तारै त सन्तोष दाइ चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम आएको होला। सन्तोष चाहिँ मेरो सानोको छोरा है, साइलो सानोको छोरा। दाइको घर चाहिँ आफू खैरेनी हो है। ल गाइस, अहिले चाहिँ हामी घर आइसक्यौँ होइन। घर आएर पनि नुहाइधुवाइ गरेर रेडी भइसक्यौँ। हाम्रो घर अहिले सबैजना हुन्छ, म पनि रेडी भइसकेँ। म जुत्ता लाउनु बाँकी छ, अनि चस्मा सस्मा अलिअलि लाउनु बाँकी छ। एन्जल पनि रेडी भइसक्यौँ पुरै, सबै नै आउने रहेछ। नितु पनि अलमोस्ट रेडी भइसक्यो, कपाल पाउँदैछ। कृष्णलाई पनि रेडी भएन? ल रेडी भएको छ। ल अब अरू को हुनुहुन्छ अरू? अन्त पङ्खा चलिरहेको छ। म तल जान्छु अब। म चाहिँ त्यो अस्ति डुम्रीमा किनेको कुर्ता लगाएको हो। यता भिनाजु सुतिरहनु भयो, यता अर्को भिनाजु टिपटप परेर सन्तोष पनि। कता भाउजू त देखाइन्छ भनेको झन् यता अन्त भाउजू, यता भाउजू र बाबु, बाबु चाहिँ रोको रहेछ। ए यिनीहरू चाहिँ एउटै लुगा लगाएर अस्ति किनेकै लुगा लगाइरहन् है। ठ्याक्कै यिनीहरूको सबसे राम्रो यिनीहरूकै देखियो आज एउटा दाजुभाइहरू। यता निशा दिदी नि रेडी भइसक्नु भयो, सम्झना नि रेडी हुँदैछ। सानीमा हाम्रो पोखरा सानीमा दिदी, दिदी बहिनी, अनि नर्मला दिदी, उषा दिदी टिपटप पुरै लुगा तलदेखि माथिसम्म।
हेलो, हामी चाहिँ बहिनीको बिहा।
ल अब चाहिँ हामी यहाँनिर लाग्छौँ। अब उता दुला आइसक्यो अरे। ल ल कोही कोही चाहिँ अब भिनाजु गाडीमा जान्छ, कोही अब हामी स्कुटी जान्छौँ होइन।
बाहिर पाउँछ जुन भए पनि विङ गऱ्यो भने कहाँमा बस्छ कहाँ लिन्छ नि मिलेर
अनि त्यसपछि अनि दुईवटा गएर बाइक पुग्छौँ, बाइकमा अटो पाइन्छ ल, अनि अटोमा जान्छौँ है। चस्मा पनि पाएन, चस्मा पनि किन्नु पर्यो। ल हाम्रो चाहिँ एक लट चाहिँ 5-6 जना भिनाजु गाडी जानुभयो।
5 मिनट त गराइन्छ।
अनि
पढ्न आयो भने त पुगिहाल्छ नि मलाई।
दिदी भिनाजु अनि म चाहिँ सन्तोष दाइ चाहिँ उता जानुपर्ने भयो काम भएर यहाँ बसेर पनि सन्तोष दाइ र म स्कुटीमा जान्छौँ। हामीले एउटा अटो भन्यौँ, त्यो अटोमा चाहिँ अरू जानुहुन्छ। मैले चस्मा किनेर ल यही हो चस्मा है, कस्तो छ कमेन्ट गर्नु।
चस्मा त कस्तो राम्रो देखिएछ,
सह सानो चस्मा किनेको सानो फेस भएर।
यसरी राम्रो देखियो।
ल हर्दीको ड्रेस चाहिँ डेन्जर छ आज, अलिक बाक्लो भयो क्या जाडो गर्मी सिजनमा बरु।
गर्मी गर्मी हुन जाने।
ल उनीहरूलाई त सबभन्दा टाइम लागेको चाहिँ उनीहरूलाई जुत्ता रोकाउने टोलीहरू आज कति घन्टा मेकअप गर्यो? 3 घन्टा।
ए जुत्ता लुगाउनै पाएन,
कृष्ण म त बलि आधा गरेँ, कृष्ण त चोलो लाएर आएर छ नि त,
जुत्ता लुगाउनै पाएन।
जुत्ता लुकाइसक्यो होला, ढिलो भयो नि त, हामी बाहिर बसिसक्यो।
हामीले लुगाउनु भन्नु।
जन्ती त 11 बजी आइपुगेको थियो अरे। हामी चाहिँ सबैजना बेहुलीको घर आइपुग्यो है। जन्तीहरू त पहिले आइसक्नु भएको छ। ऊ त्यहाँ दिदी भान्जीहरू पनि आइरहनु भयो। खै हो, खै खै त ऊ खै त दुला खै त।
उभिने कि बस्ने? उभिने चिर्कामा चिर्का अडिया।
र चाहिँ अब यहाँ देवी बेहुला बेहुली बस्ने काम सुरु हुँदैछ है। अब चाहिँ टिको लाउनु सुरु हुन्छ। यता क्यामेरा पनि आउनु भएको रहेछ। ल अहिले चाहिँ माइजूले पानी खाने पालो।
यहाँ एउटा सानो बाटा, हातधुने बाटा ल्याउनु
शर्मिला दिदी, शर्मिला दिदी भनेपछि ए
नर्मिला।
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 यता पनि फर्कियो उषा। उषा अहिलेको निशा, यो उषा। सोध्नु दाइलाई चाहिँ चिने।
भ्लग हान्नु ल हजुर।
अघि नै हुनुपर्छ नि, म अझै यतातिर फर्किन्थेँ नि, मलाई थाहा नि मैले ब्लग हाल्ने।
हामी पनि देखिनँ मैले युट्युबमा।
यता हेर त नानीको उता हेर न। नानी नानी।
अलि अँधेरो आउनु भयो।
यता पनि निकालिदेऊ है।
गाउरीमा कुन ढोका त होला ताउलोमा।
चिनिन्छ।
हामी चाहिँ अहिले खाना खान लाग्यो है। भयो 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 भयो।
थोरै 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 हालिदिन्छु। बरु थपेर खान्छ। मलाई होला।
ल शिशिर तँ ल्याइज न। अँ अँ टन्नै दुई तिनवटाले पाँच छवटा ल्याइज। अटिन्छ त यहाँ हामी।
अब अटिन्छ क्या।
ठिकै यहाँ छ दिदी।
यहाँ पुस्नलाई के?
कता यो?
यो के फोहोर पुस्नलाई हो क्या रे? अहिले त्यता ल्याउनु पर्ला।
ए चम्चा कहाँ थियो चम्चा?
चम्चा म लिएर
म चम्चै देखिनँ छु।
फोहोर सफा।
ल हाम्रो टोली चाहिँ अब खान लाग्यो है। एरिक एन्जल, बिनाजु दिदी, यहाँ चाहिँ म छु, अरू अरू पनि आउँदैछन्।
अरू आउनु बाँकी होइन।
कुर्सी यहाँ स्टकमा राखिरहेको छु मैले फेरि। सुरुमै दही हो। आमामामा के हो त नि यस्तो।
के हो त नि यस्तो है।
ल हानिदिनु। म आइरहेको छु, ह्यान्डसम देखेको छु।
ए एकदम ह्यान्डसम। भोक लाग्यो बेला हेऱ्यो भने त बिचरा मुखै रसाउँछ होला।
ल खानेकुरा हेर्नु।
मेरो यहाँ छ। मम्मीले यहाँ राख्दै मेरो।
त्यहाँ उसार के कोही पनि। आयो बुहारी आयो। ओइ यहाँ आऊ यहाँ।
आऊ।
यहाँ नि छ।
उयो यो कुर्सीमा। हँ?
च्यापिदिनु होला कि सारी?
ए ध्यान दिनु।
बिर्सेको मैले यो ब्याग खै त बाबु, अघि यहाँ बसेको।
ल्याउ ल्याउ।
भजिलो बसाउनु पर्ने होला।
यसले फेरि पानी लिएर आएछ। Thank you, thank you Steve. Nitu के सरनी आयो, मोटी पनि आयो।
माइजू, मैले सिसीलाई भन्दै थिएँ दही लिएर आउनु न मम्मी र तपाईँलाई।
यहाँ छ।
शिशिर।
यहाँ बस्ने हो कि बस्न त?
दही लास्टमा खानुहुन्छ क्या भाषा
होइन कि माइजूलाई
कुर्सी छैन किन बोलाउनु भयो? सागर पास गर्नु त।
त्यहाँ कुर्सी छ, बाबालाई देऊ न। यहाँ बस्नु न।
ड्याडी, ड्याडी, मलाई कति खै? जान्छौ?
ल बस बस ल एकछिन खान्छौँ हामी। चिकन लाग्यो, अब खान्छौँ, खाएर भएपछि के गर्छौँ एकछिन। ए नाच्ने अब चाहिँ होइन दाजु।
नाच्ने हो कि भने तपाईँ दिदी? तिमी?
नाच्ने हो नि।
किसलाई नि तँ एन्जलमा नाच्ने हो कि नि? आ धमाका हान्नु हो त।
सबैजना बसिसक्यो है। नछोप न। यता दिदीलाई खाना। वाउ। मामा, मामा, खानाको एक्सप्रेसन कस्तो छ?
राम्रो, धेरै राम्रो छ एकदम।
मिठो?
सबै को को सबै भन त, को को सबै भन।
यो हाम्रो दिदी, दिदी नाम के हो? हँ? कविता।
मेरो कान्छी साइमाको छोरी हो।
अनि यहाँ मामा, यहाँ कालु माइजू, अनि ठुलो मम्मी, अनि ठुलो ड्याडी, अनि यहाँ हुनुहुन्छ किर्सला, अनि यहाँ हुनुहुन्छ नितु, अनि यहाँ छु म है। अनि त्यही हो।
ल बाजा सुरु भयो बाजा। ल निशा दिदी पनि नाच्न जानुभयो है। अब उषा दिदी पनि जान लाग्नुभयो।
सोध्यो त्यही पर तल्लो।